एडजेक्टिभ हुनसक्छ, एडभर्ब हुनसक्छ, कुनै पनि वर्डहरू यसमा हुन सक्छ। यसलाई हामी फ्रेज प्रिपोजिसन्स भन्छौँ। Phrase prepositions. अब आज हामी केही फ्रेज प्रिपोजिसन्स, यो हामीलाई अलिकति धेरै कन्फ्युजनमा पार्ने, जस्तो हामी तिमी तिम्रो प्रमिसमा रहनुपर्छ अथवा तिमी तिम्रो बाचामा रहनुपर्छ भन्छौँ नि हामीले। तिमी तिम्रो बाचा अथवा प्रतिज्ञामा रहनु पर्छ। तिमी तिम्रो प्रतिज्ञामा रहनुपर्छ।
Stay in your promise हुन्छ कि?
You should abide भन्ने छ। You should Abide, you should abide dot your promise.
abide.
PROMISE, promise. You should abide with in by.
In हुने भयो यहाँ।
You should abide. अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा इन पछि के हुन्छ र के भन्छ यो अबाइड पछि के हुन्छ भन्ने कुरा नै हो महत्त्वपूर्ण कुरा। तिमी तिम्रो प्रतिज्ञामा रहनुपर्छ भन्दा हामीले अब यो फ्रेज प्रिपोजिसन भयो हैन। You should abide.
You should abide in your promise भने अबाइड भने फर्स्टचोटि सुनेछ यो प्रतिज्ञा भनेको अबाइड हुँदो रहेछ कि?
अबाइड भनेको रहनु, प्रमिस भनेको प्रतिज्ञा, अबाइड भनेको रहनु पर्छ भन्दा should abide भन्छ।
ए, रहनुलाई चाहिँ अबाइड भन्दो रहेछ नि?
रहनुलाई अबाइड, आफ्नो बाचा बन्धनमा रहनु भन्छौँ नि हामी, यस्तो सेन्स। You should abide, अबाइडको पछाडि सधैँ बाईको प्रयोग गर्नुपर्छ। अबाइड बाई भन्ने एउटा, अबाइड बाई भन्ने बित्तिकै हामीले हैन रहनु भन्ने अर्थ लाग्छ। अबाइड बाई रहनु, अबाइड पछि हामीले सधैँ we should use by, abide by रहनु।
बाईले के अर्थ दिन्छ सर छुट्टै अबाइड भन्दा? अबाइड र बाई दुइटै मिलेर रहनु भएको हो।
अबाइड बाई रहनु भएको हो।
ए भनेपछि फ्रेज बल्ल भयो यो, अबाइड र बाई जोडिएर फ्रेज भएको रहेछ नि सर। फ्रेज भनेको यही नै होला।
यही नै हो, फ्रेजल वर्ड भनेको यो अबाइड बाई भयो नि यो, यसलाई हामी फ्रेजल भन्छौँ। अर्थात् हामीले जस्तो हामी अर्को पनि भन्न सक्छौँ नम्बर 2, जस्तो अबाइड पछि सधैँ हामीले बाईको प्रयोग, जस्तो you should तिमी मेरो साथमा रहनुपर्छ अथवा तिमी।
सर यो अबाइडको ठाउँमा स्टे राखियो भने चाहिँ के हुने? रहनु भन्नुहुन्छ नि त, स्टे भने रहनु बस्नु होइन भन्दा के फरक पर्छ सर?
त्यो त you should stay in a hotel, त्यस्तो अवस्थामा त इन आइहाल्छ, त्यो पछाडिकोलाई प्रभाव पार्छ यहाँनिर। जस्तो तिमी होटलमा रहनुपर्छ, तिमी होटलमा रहनु पर्छ भन्यो भने हामीले यस्तो अवस्थामा त you should
stay in a hotel भन्नुपर्ने भयो त्यसो।
Stay in a hotel, in a hotel, यहाँ त इन लाग्यो, के भयो?
ए उतापट्टिको त्यो अर्थलाई चाहिँ अर्थ अनुसारको अबाइड आएको रहेछ। रहनु भनेको अब
तर अब तिमी नियममा रहनुपर्छ भन्नु भयो, तिमी नियममा रहनुपर्छ भन्दाखेरि त्यहाँ स्टे त काम गर्दैन। तिमी नियममा रहनुपर्छ, नियम कानुनमा रहनुपर्छ भन्दा you should stay हुन्छ। स्टे भनेको त बस्नु भयो, स्टे लिभ सिट।
अब फेरि तल अबाइड नै परेको हुने भयो क्या हो सर त्यसो भए होइन?
अबाइड ठाउँ छैन, ठाउँ नभइकन अन्य अवस्थामा रहनु भन्ने अर्थमा भन्दा अबाइड हुन्छ। जस्तो you should stay in a hotel, you should live in Surkhet, you live in Kathmandu, you live in Syangja अथवा you live in Myagdi छ भने, यस्तो छ भने लिभ स्टे सिट भनेको बस्नु भन्ने अर्थमा हो। तिमी नियममा रहनुपर्छ, तिमी अनुशासनमा रहनु।
You should abide your discipline भन्यो, नियममा के हो त?
You should abide, अब यहाँ नियममा
abide by by
abide by abide by rules रहनु।
A rules, okay, you should abide by rules.
तिमी अनुशासनमा रहनुपर्छ।
तिमी अनुशासनमा रहनुपर्छ भन्दा you should remain in discipline पनि हुन्छ। ओके, तिमी अनुशासनमा रहनुपर्छ भन्दा you should abide by discipline. You should
A sir, पुरै स्टे प्रयोग गरेर रहेछ पहिलेदेखि। यो अबाइड भनेको यो यस्तो उसमा फिलिङ्स जस्तो के, जस्तो फिलिङ्स जस्तो कुनै वर्ड जस्तो हुन्छ नि, हो त्यसमा अबाइड प्रयोग हुँदो रहेछ अनि स्टे प्रयोग गरिरहेको रहेछ।
You should abide by discipline. You should abide by
प्लेसमा मात्रै स्टे प्रयोग गर्नु पर्दो रहेछ होइन सर? होटल अथवा कुनै ठाउँ अथवा जहाँ।
स्टे। अब बरु यहाँ रिमेन भन्न मिल्यो, you should remain in भन्न मिल्यो, स्टे त भन्न मिलेन। अबाइड बाईको सट्टामा हामीले we can use you should stay in discipline. हामीले you should stay in discipline गर्न चाहिँ सकियो।
You should abide by discipline. You should remain in discipline. फेरि इन लाग्दो रहेछ नि रिमेन आयो भने।
रिमेन आयो भने त इन भयो। You should stay in discipline.
ए, अबाइडको पछि मात्रै बाई आउँदो रहेछ, ओन्ली अबाइड। ओके।
जस्तो you should abide by promise, by your promise, तिम्रो प्रतिबद्धतामा रहनुपर्छ भन्छौँ नि हामीले। You should abide by your promise, तिमी आफ्नो प्रतिबद्धतामा रहनुपर्छ।
रहनुपर्छ।
यस्तो अवस्थामा पनि हामीले we can use abide. Number 5 मा हामी छौँ। नम्बर 5, फ्रेज प्रिपोजिसन्स। जस्तो उसलाई चोरीको आरोप लगाइयो, उसलाई चोरीको आरोप लगाइयो। उसलाई चोरीको आरोप लगाइयो। He was
He was abide by के हो? Assist हुँदो रहेछ।
He was accused. He was Theft.
Accused. हो, स्पिकिङ गर्दा त मैले बोल्नु पर्यो, उसलाई चोरीको आरोप लगाइयो भन्दा he was as abide by thief भन्थेँ होला क्या मैले बोल्नु पर्यो भने।
Okay.
मेरो इङ्ग्लिस अनुसार के sir.
He was accused to theft. He was accused of theft. He was accused by
फेरि नयाँ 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 शब्द आयो सर, यो अक्युज्ड भनेको के हो? यो आरोप?
आरोप लगाइयो। He was accused भनेको उसलाई आरोप लगाइयो। आरोप लगाइयो भन्दा was accused.
अफको प्रयोग हुने भयो यहाँ।
He was accused of theft. उसलाई चोरीको आरोप लगाइयो। He was accused of stealing money. पैसा चोरेको आरोप लगाइयो। यस्तो accused of आरोप लगाइयो भन्दा हामीले accused of। मेरो
भनेपछि सर यो अक्युजलाई यसरी प्रयोग गर्न पाइन्छ कि नै सर? अब एउटा यो नयाँ वर्ड जस्तै लाग्यो कि मलाई, यो फेरि नयाँ नै हो। अक्युज्ड भनेको जस्तै don't accuse me भन्न मिल्यो कि नै सर? मिलेन है?
भनेको त एडजेक्टिभ।
ए।
I am accused of theft. यस्तो अवस्थामा हामीले अक्युज्ड भन्छ। Accused of.
भनेपछि यो अक्युज्ड वाला आरोप चाहिँ जताततै प्रयोग गर्न नपाइने रहेछ।
भर्बमा जाँदा ब्लेम भइहाल्छ। Don't blame me.
त्यही त नि, मैले त्यही बुझ्नलाई हो क्या सर, त्यही बुझ्नलाई कहाँ कहाँ प्रयोग हुँदो रहेछ र त?
अक्युज्ड भनेको त जस्तो आरोप लगाइयो, आरोपित, ऊ आरोपित थियो, ऊ चोरीको आरोपित थियो, यस्तो अर्थमा हुन्छ यो। आरोपित भन्ने अर्थमा अक्युज्ड।
कता कता इरेगुलर भर्बमा आयो जस्तो नि लाग्छ अक्युज्ड भन्ने।
इरेगुलर होइन।
होइन?
रेगुलर नै हो, इडी लागेपछि।
रेगुलर, ए रेगुलर, रेगुलर अक्युज।
भन्दा पनि अब यो एडजेक्टिभ नै हो।
भर्ब छ कि छैन सर? यो भर्ब, यो अक्युज भन्ने भर्ब छ कि छैन रेगुलर हो र इरेगुलर भर्बमा?
यसमा खासै हुँदैन, यो एडजेक्टिभकै रूपमा युज हुन्छ।
त्यही त नि, त्यही भएर म यसमा कन्फ्युज भयो क्या, नयाँ लाग्यो कि मलाई यो वर्ड।
यो अलिकति नयाँ अक्युज भनेको you are not accused of theft, तपाईँलाई चोरीको आरोप लगाइएको छैन। No one was accused here, कसैलाई दोष दिइएको छैन, यस्तो अक्युज्ड प्रयोग हुन्छ। अन्यथा ब्लेम्ड, ब्लेम अझै बढी प्रयोग हुन्छ, अक्युज अलिक कम प्रयोग भइरहेको छ।
अब यसमा he was blamed of theft भनेर भन्दा के डिफ्रेन्ट हुन्छ सर? केही फरक पर्छ?
मिल्यो, he was blamed of.
Okay.
एउटै कुरा हो, accused of, blamed.
Okay.
Accused of adjective भयो, अक्युज एडजेक्टिभ, ब्लेम्ड भन्यो भने त्यो पेसिभ सेन्समा भयो, he was blamed of theft. त्यसपछि access to.
I don't have, यो तलको चाहिँ मेरो प्रधानमन्त्रीसँग पहुँच छैन, पहुँच भन्ने के भन्छ सर यसलाई?
Have
I have no access.
Prime Minister.
Prime Minister. Sir, यसमा I don't have access किन भएन sir?
I have no access एउटै कुरा, एक्सेस नाउन भएकोले नो पनि राख्न सकिन्छ।
Okay.
I don't have any access भन्दा पनि हुन्छ। I have no access the Prime Minister with, to, of के हुन्छ?
I have no access the Prime Minister.
I have no
With the Prime Minister. With the Prime Minister.
मेरो प्रधानमन्त्रीसँग पहुँच छैन। I have no access
With the Prime Minister हो जस्तो लाग्छ के अरे, टु लाई अफको विथ नै हो सर।
कहिलेकाहीँ हामीले सँग भन्दा अर्थ त यहाँ मेरो प्रधानमन्त्रीसँग पहुँच छैन भन्ने नै भयो, सँग भन्ने नै लाग्यो यहाँ। तर सँग हुँदैमा सधैँ फेरि विथ हुँदैन।
ए।
जस्तो I talk to you, म तिमीसँग कुरा गर्छु। I speak with you. टकसँग हामीले सधैँ I talk to you, हामीले टुको प्रयोग गर्छौँ, तर I speak भन्दा I speak विथको प्रयोग गर्छौँ। I speak with you. कहिलेकाहीँ यो भर्बले पनि प्रिपोजिसनमा असर पारिराखेको हुन्छ। So here I talk to you भने जस्तै I have no access to the Prime Minister. I have no access to the Prime Minister. मेरो प्रधानमन्त्रीसँग पहुँच छैन।
टुले फेरि सँग भन्ने अर्थ नि दियो है यहाँनिर।
टुलेसँग भन्ने अर्थ पनि दियो। I have no access to the Prime Minister. जस्तो नेक्स्ट वान, नम्बर 7।
इङ्ग्लिस ल्याङ्ग्वेज कस्तो छ क्या है सर, बाबा! एउटै वर्डले धेरै अर्थ नदिने भइदियो त सजिलै हो, एउटै वर्डले धेरै अर्थ दिइदिन्छ क्या। त्यसले गर्दा हो कि झुकिने।
ऊ रक्सी पिउने लतमा परेको छ। ऊ रक्सी पिउने लतमा परेको छ। ऊ रक्सी पिउने लतमा परेको छ भन्दा हामीले he's ADDICTED, addicted drinking ALCOHOL, alcohol, to, for, of. ऊ रक्सी पिउने लतमा परेको छ।
एडिक्टेड मेरो हिसाबमा अफ नै परेको हुनुपर्ने हो, तर यहाँ अरू पनि परेको हुन सक्यो सर, यहाँ भर्बले असर गरिरहेछ।
एकदम। अब एडिक्टेड पछि मेनली यो भर्बकै असर हुन्छ यहाँ। झट्टै हेर्दा यहाँ ड्रिङ्किङ भएकोले फर पनि
अफको परेको होला, अफको जस्तो देखिन्छ।
अफको जस्तो देखिन्छ, तर यो भर्बको असर पर्छ यहाँ। फ्रेज प्रिपोजिसन्समा जहिले पनि एडिक्टेड छ भने हामीले टुको नै प्रयोग गर्छौँ। Is addicted to drinking alcohol. Addicted भन्ने वर्ड प्रयोग गरिसकेपछि त्योभन्दा पछाडि हामीले सधैँ टुको प्रयोग गर्नुपर्छ। I am addicted to support you. म तपाईँलाई साथ दिनको लागि एकदम म एडिक्टेड नै भएको छु, म एकदम लतमा परेको छु म। I am addicted to love you अथवा I am addicted to loving you पनि हुनसक्छ। सो यसरी एडिक्टेड पछि हामीले टुको प्रयोग गर्नु पर्यो।
केही गरी अफको प्रयोग गरिहाल्यो भने त मिस्टेक हुन्छ होला नि सर?
अफको प्रयोग गरेपछि मिस्टेक हुन्छ। I am addicted of drinking alcohol. He is addicted of drinking alcohol, mistake हुन्छ। He is addicted to drinking alcohol. Addicted.
I am addicted of drinking alcohol भनिन्थ्यो होला कि यदि पछि स्पिकिङमा आउँदाखेरि अब I am addicted to drinking alcohol भन्नु पर्दो रहेछ।
I am Addicted, ADDICTED, addicted to drinking tea. म चियाको लत परेको छ मलाई भन्दा यहाँ पनि एडिक्टेड टु गर्नु पर्यो। I am addicted to drinking tea.
Shilpa ma'am पनि आउनुभयो।
ए ल, okay. I am addicted to. So here next one, right? Agree to. La Shilpa ma'am, hello. Next one. म तपाईँको योजनासँग सहमत छु। म तपाईँको योजनासँग सहमत छु। I agree with your plan. म तपाईँको योजनासँग सहमत छु। Of, to, with.
यसमा त विथै लाग्छ होला सर।
विथ नै होला।
जस्तो लाग्यो अरे। I agree to your plan, I agree of your plan, to नै हुन्छ क्या हो?
म तपाईँसँग सहमत छु। के हो?
होइन, यहाँ त I agree of your plan हुन्छ क्या?
यसरी प्रिपोजिसनले एकदम हामीलाई धेरै कन्फ्युजन।
जो खतरा कन्फ्युजन पार्दो रहेछ यो फ्रेज प्रिपोजिसनले त।
Of, to, with. म तपाईँको
म तपाईँसँग सहमत छु। I agree with you हुने भयो तलको चाहिँ, यो त सिधै आयो। I agree with you, माथिको चाहिँ नहुने रहेछ। त्यसो भए I agree with your plan, I agree to your plan.
यहाँ चाहिँ टु नै हुन्छ, यहाँ टु, यहाँ व्यक्ति छ भने विथ, व्यक्ति बुझिएन भने your plan भने त व्यक्ति होइन, योजना हो भने टुको प्रयोग गर्नुपर्छ। I agree to your plan, I agree to what.
खतरा, तर धेरै असर गर्दो रहेछ है सर यो भब अनुसार के यो फ्रेज प्रिपोजिसनमा त ओहो बहुत गाह्रो रहेछ त यो त। अलिकति आइडिया नलिएसम्म अलिक गाह्रो नै हुन्छ प्रयोग गर्न।
अब यहाँनिर चिन्नु पर्यो हामीले, यु भनेको व्यक्ति हो, your plan भनेको व्यक्ति होइन भने यदि व्यक्ति बुझियो with, I agree with you भन्न सकियो। तर म तपाईँको योजनासँग सहमत छु भन्नु पऱ्यो भने I agree to your plan.
किन यस्तो भएको सर? प्लान भनेको योजना भयो, यु भनेको व्यक्तिसित सहमत हुनु र कुनै पनि योजना, प्लान अथवा कुनै पनि थिङ, कामसँग सहमत हुँदाखेरि टुको प्रयोग हुने हो।
यो यही छुट्टिएको छ, व्यक्ति र यो नन पर्सन र पर्सन छुट्याउनको लागि टु र विथको अलग अलग प्रयोग भएको हुन्छ।
ओके, भने पर्सन आयो भने विथ आउने भयो, नन पर्सन आयो भने टुको प्रयोग हुने भयो, होइन सर?
पर्सन र नन पर्सन छुट्याउनको लागि नन पर्सन, पर्सन र नन पर्सन छुट्याउनको लागि नन पर्सनमा टु, पर्सनमा विथ।
ओके, नत्र त हामी त सधैँ, मैले त सधैँ हामी होइन सबैले विथै प्रयोग गरिराखेको देख्छ। I agree with your plan, I agree with you, अनि सबै हामीले यो विथै विथ, तपाईँसँग सँग भन्ने हुन्छ नि त, विथले सँगको भन्ने अर्थ दिइराखेको हुन्छ, अनि त्यसले गर्दाखेरि।
नेक्स्ट है त, ल नम्बर 10। अब हामी 10 नम्बर। उनी सर्पसँग डराउँछिन् भन्दा के भन्छ? उनी सर्पसँग डराउँछिन्।
She scolds with snakes हुन्छ क्या? स्नेक नै हुन्छ होला यहाँ, किनभने सर्प भनेको एउटा लिभिङ थिङ नै आयो नि।
सी अफ्रेड्स भन्ने कि she is afraid?
Afraid, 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 she of
कुन ठिक छ?
She is afraid it, she afraid, डराउँछिन्, सँग डराउँछिन्।
अफ्रेड माथिको हुन्छ होला सर, तलको प्यासिभ हो, माथिको एक्टिभ हो।
अब डराउँछिन् भन्दा खास हामीले अब डराएकी छिन्, डराउँछिन्, अब यसमा खासै त्यति हामीले त्यति भिन्नता लिने जरुरत छैन। जस्तो सी फ्राइटेन्स, अफ्रेड भनेको यहाँ डराउँछिन् भन्दा सी is afraid नै भन्नुपर्छ। त्यो अफ्रेड त भर्ब होइन, अफ्रेड एडजेक्टिभ हो। त्यसरी हामीले उनी डराउँछ, सी is afraid भन्नु पऱ्यो। Is am are was नै लगाउँछ, किनभने अफ्रेड त एडजेक्टिभ हो नि त। त्यो पनि सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल present tense नै भयो, तर is am are plus other words.
ए Passive पनि भएन के सर, यहाँ पेसिभ पनि भएन, यो त is am are plus other word भयो।
Is am are plus other words भयो। सी is afraid.
म त अफ्रेड भनेको भर्ब होला भनेर चाहिँ V3 होला, त्यही भएर इज परेको भयो, प्यासिभ भयो, सिम्पल प्रेजेन्ट टेन्सको प्यासिभ भयो जस्तो लागिरहेको थियो।
ल शिल्पा, के हुन्छ होला? She is afraid dot dot snakes, she is afraid with snakes, she is afraid of, she is afraid to snakes, के हुन्छ? She is afraid dot dot snake.
With नै हुन्छ होला सर, विथ नै विथ हुन्छ होला जस्तो लाग्छ, किनकि यो पनि यो पर्सन त होइन, होइन नन पर्सन नै हो, तर यो लिभिङ थिङ आएको कारणले गर्दा विथ हुन्छ कि जस्तो लाग्यो कि मलाई, तर कि विथ कि टु नै हुन्छ होला।
She is afraid of.
मेरो विचारमा त विथ नै हो।
होइन सर, अफ हुन्छ। अफ।
ए, अफ परेको भइदियो। ओके।
उनी मदेखि डराइन्, उनी मदेखि अथवा मसँग डराइन्, मदेखि अथवा मसँग एउटै कुरा हो, होइन र? उनी
मदेखि मसँग
डराइन्, कुरो एउटै कुरा हो। अब के भन्ने भयो? उनी मदेखि डराइन्।
अब विथ मी नै हुने, she afraid with me, she is afraid with me हुने हो यसमा त।
She is afraid of me नै हुन्छ। She is afraid of, अफ्रेडको पछाडि सधैँ अफ मात्रै लाग्छ।
ए, यहाँ फेरि अफ्रेडले अफलाई असर गर्यो, यहाँ पर्सनको पनि काम गरेन होइन?
त्यसो पनि जुनसुकै होस्, she is afraid of me, उनी मदेखि डराइन् भन्दा त वाज लगाउनु पर्यो, वाज, is होइन।
ए, was, she was afraid of me, डराइन्।
जस्तो मेरी बहिनी कुकुरसँग डराइन्, मेरी बहिनी कुकुरहरूसँग डग्स डराइन्, मेरी बहिनी कुकुरहरू
My sister was afraid of dogs हुन्छ क्या?
My sister was
afraid was afraid of dog.
Dogs. My sister was afraid of. Afraid पछि हामीले सधैँ अफको नै प्रयोग गर्ने, विथ हुँदैन।
यो त फरक फरक सेन्टेन्स अनुसार फरक फरक भर्ब अनुसार फरक फरक प्रिपोजिसनको फरक फरक प्रयोग भइरहेको छ कि सर, यस्तो गाह्रो रहेछ यो त है।
यो फ्रेजल प्रिपोजिसन छ, फ्रेज प्रिपोजिसन्स भन्छौँ हामीलाई। अफ्रेड अफ यस्तो हुन्छ। जस्तो 13मा उनी किन तपाईँसँग डराइन् भन्दाखेरि कसरी सोध्ने? उनी किन तपाईँसँग डराइन्?
Why was she afraid with you हुन्छ होला यो त।
अफ्रेड पछि त सधैँ अफ हुन्छ भने नि मैले।
ए अँ, अफ्राइड पछि why was she afraid of you हुने भयो।
Why was she afraid of you? Why was she afraid of you? यहाँ डिडको प्रयोग हुँदैन, डिडको प्रयोग हुँदैन। WH word plus was were plus subject plus other words, past simple टेन्सको।
अब वाज किन प्रयोग गर्यो भन्दाखेरिमा सर, यो अफ्रेड भनेको यो भर्बै होइन भनिसकेपछि तपाईँ सिधै वाज प्रयोग गरियो क्या, यो एडजेक्टिभ भयो क्या।
एडजेक्टिभ आउने बित्तिकै हामीले वाजको प्रयोग गर्नु। Why was she afraid?
तर सुरुमै दिएको भए मैले why did she afraid of you भन्ने भन्थेँ मैले सुरुमै। यो अफ्राइड भनेको भर्बै हो भनेर राखेको थिएँ मैले, किनकि अफ्राइड इडी आइरहेको थियो अघि, अफ्राइड भनेको डराउनु जस्तो के, त्यसले गर्दाखेरि चाहिँ अफ्राइड भनेको एडजेक्टिभ हो भन्ने थाहा पाइसकेपछि त गर्न सजिलो हुन्छ। भर्ब चिन्नु पऱ्यो कि भर्ब र एडजेक्टिभ।
उनी मसँग रिसाइन्, एउटा भयो।
अर्को, उनी मसँग रिसाइन्, उनी मेरो बानीसँग रिसाइन्। के हुन्छ होला?
माथिको सी रिसाइन्, she was angry with me हुन्छ कि सी कि she was angry with me.
उनी मसँग रिसाइन्।
तल तलको चाहिँ मेरो विचारमा उनी मेरो बानीसँग रिसाइन् भन्दाखेरि she
Angry me, she was angry dot my habit. कुन प्रिपोजिसन प्रयोग हुन्छ?
She was angry with me, उनी मसँग रिसाएकी थिइन्। उनी मेरो बानीसँग रिसाइन् भन्दा she was angry.
यो त विथ भयो भने ठिक छ। She was
to परेको हुन्छ होला तलको to sir. She was angry to my habit. भएन, मिलेन।
अघि एग्रीमा त टु आएको थियो होइन? एग्रीमा अब यहाँ के होला?
आएको थियो कि?
She was angry to my habit.
To नमिल्ने भयो सर यहाँ, किनकि बोल्न पनि अलिकति मिलिरहेको छैन।
To with at तिनवटा option.
A at me हुने भयो sir.
At my habit, at नै हुन्छ।
त्यही त नि, टु त बोल्दा पनि कस्तो अनकम्फर्टेबल फिल भयो कि। She was angry to my habit भन्दाखेरि बोल्न पनि अनकम्फर्टेबल फिल भयो भनेपछि लगभग त्यो हुँदैन कि उनीहरूले बोल्न कम्फर्टेबल होस् भनेर नै यिनीहरू बनाएका हुन्। She was angry at my habit हुने भयो। एट ह्याबिट, ह्याबिटसँग पनि हुन्छ भनेर पहिला पनि पढाएको थियौँ नि हामीले, बानी व्यवहारसँग उनीहरू।
एट ह्याबिट जस्तो तिमी मेरो व्यवहारप्रति किन रिसाएका छौ अथवा किन निराश छौ? व्यवहारप्रति किन रिसाएका छौ? व्यवहार भनेको कस्तो? बिहेभ। रिसाइरहेका छौ, किन रिसाइरहेका छौ भन्नु। Why are
Why were you, why रिसाइरहेका, why are you getting angry?
Why are you getting angry?
Angry with me, to me.
Why are you getting angry? मेरो व्यवहारप्रति छ नि।
A with me.
BHAVIOUR।
Behavior, my behavior. In, at र with.
के हो?
बिहेभियर भनेको
व्यवहारप्रति किन रिसाइरहेका छौ?
यहाँ त अब एट परेको त नहोला सर, कि इन परेको हुने भयो कि विथ परेको हुने भयो? एटै परेको हुन्छ होला सर यहाँ। कस्तो अप्ठ्यारो रहेछ। Why are you getting angry with me? A in हुने भयो सर, बिहेभियर इन हुने भयो यहाँ।
हामीले एङ्ग्री पछि व्यक्तिसँग नै हामीले सामान्यतया विथ नै प्रयोग गर्छौँ होइन? त्यसै गरी हामी व्यक्ति छैन भने एट नै आउँछ।
हो र?
Why are you getting angry at my behavior भन्ने। मी भन्दाखेरि मात्रै विथ लगाउने हो। विथ मी भन्ने हो। विथ मी, मसँग भन्दाखेरि विथ मी, मसँग, मेरो व्यवहारसँग भन्दा एट my behaviour भन्ने हो। एट my व्यवहार।
एटले यहाँ के अर्थ दियो सर?
एट भनेको नन नन पर्सनसँग एट।
यसमा यस ए।
एङ्ग्रीको पछाडि यदि हामीले व्यक्तिसँग एङ्ग्रीको प्रयोग गरियो, जस्तो you are getting angry with me, व्यक्तिसँग भने विथ लाग्छ एङ्ग्रीसँग। यदि
तिमी मेरो व्यवहार, मेरो व्यवहारप्रति किन रिसाएका छौ? प्रति किन
मैले गर्ने व्यवहार, तिमीलाई गर्ने व्यवहारप्रति किन रिसाएका छौ भन्न खोजेको। तिमी मैले गर्ने व्यवहारप्रति भन्छ नि, यसलाई my behaviour भन्छ नि, my behaviour, व्यवहार। यस्तो अवस्थामा we should use at. अर्थात् यहाँ पनि कुरा पर्सन र नन पर्सनकै कुरा हो।
ए।
मी भनेको व्यक्ति भयो।
त्यही त बुझ्न सकिरहेको छु नि मैले। बिहेभियर मैले त्यही भएर सर, बिहेभियर भनेको व्यवहार भनेको एउटा सिचुएसन भयो होइन, त्यो सिचुएसन हुँदा त यो पर्सन भएन, त्यसले गर्दाखेरि मैले इन भने त्यो किनकि इनमा भने व्यवहार देखाएकोमा भन्ने हामीले नेपालीमा जस्तो लाग्छ, एट नै परेको हुँदो रहेछ यसमा।
Exactly.
कति अप्ठ्यारो, धेरै अप्ठ्यारो रहेछ सर यो त।
If there is situation we should use at, preposition at को प्रयोग हुन्छ यदि if there is situation। Situation नभएर यदि पर्सन छ भने विथ हुने हो। पर्सनसँग सामान्यतया होइन, जस्तो I agree, I agree म सहमत छु विथ you भन्न मिल्यो, व्यक्तिसँग विथ हुन्छ। हामीले कसरी ख्याल गर्नु, कुनै पनि व्यक्ति छ भने हामीले विथ प्रयोग गर्ने हो। तर व्यक्ति छैन भने एग्री छ भने हामीले I agree to what you say, I agree to your plan, I agree to your proposal, म तिम्रो प्रस्तावप्रति सहमत छु। अब यस्तो अवस्थामा हामीले एग्री टु हुन्छ भने एङ्ग्रीको हकमा प्लिज मसँग नरिसाउ भन्नु पऱ्यो भने के भन्ने? Don't angry with me भन्ने कि don't get
Don't angry with me भन्ने।
कि don't get angry with me?
नरिसाउने, you don't get angry with me हुने भयो।
Please don't get angry with me भन्नु पर्यो होइन र? जस्तो प्लिज मसँग नरिसाउ भन्नु पऱ्यो भने please don't get angry with me. अब यहाँनिर जस्तो please don't get angry with me, मसँग नरिसाउ, यहाँ चाहिँ विथको प्रयोग गर्ने हो। जस्तो please don't get angry with me.
यो सर, यो please don't get angry with me भन्दाखेरि विथसँग मी आउँदा विथ आयो, please don't get angry with her भन्न मिल्यो कि नै?
मिल्यो, मिल्यो, व्यक्ति आयो भने त जहाँ पनि विथ।
ओके, मिसँग मात्रै हुन्छ हुँदो रहेछ कि क्या यो कि भनेर के सर, किनकि यो फ्रेज प्रिपोजिसन पढिरहेको छौँ नि, त्यही भएर त्यहाँ फेरि मिसँग मात्रै लाग्ने रहेछ र कि भन्ने कुरा हो कि यो पर्सन आयो भने चाहिँ ओके, नाउन आयो, नाउन आयो भने भयो।
Please don't get angry, please don't get angry at हुनको लागि please don't get angry at what, at please don't get At my behavior.
my behaviour हुने भयो। At my behaviour हुने भयो।
My behavior हो नि।
किनभने चाहिँ त्यो त पर्सन आएन।
Person at my behavior.
अलिअलि आइडिया भयो सर अहिले।
पर्सन। तर फेरि agree, please agree, please don't agree with him हुन्छ। Okay, please don't agree, एग्रीको हकमा के हुन्छ त? Please don't agree with him, agree with him, उसँग सहमत नहौ भन्दा please don't agree with him. Don't get agree हुँदैन, agree with him, please don't agree with him.
भनेपछि पर्सनल प्रोनाउन, नाउन प्रोनाउन आयो भनेपछि विथकै प्रयोग हुँदो रहेछ भन्नु पर्यो होइन sir?
Agree to his proposal.
Please don't agree to his idea भन्नु नि मिल्यो सर, होइन सर? यसमा त proposal.
Don't agree to his idea, don't agree to his plan. यस्तो अवस्थामा एग्री टु हुन्छ।
प्रयोग त सर डिफिकल्ट डिफिकल्ट वर्डहरू प्रयोग गरिदिनुहोस्, किनभने चाहिँ अब आइडिया यिनीहरू त हामीलाई चाहिँ अब यिनीहरू त नर्मलै वर्डहरू भए, अनि अलिकति डिफिकल्ट प्रयोग हुने, डिफिकल्ट गर्नुभयो भने चाहिँ ती वर्ड पनि हामीलाई चाहिँ याद हुन्छ।
हुन्छ। ल अर्को गरौँ है त, नम्बर 17। त्यसै गरेर जस्तो मोहनले आफ्नो बुवासँग माफी माग्यो।
मोहन माग्यो बुवासँग, Mohan has apologize with his father हुने भयो।
ह्याज आयो।
होइन, विथले काम गर्यो नि सर यहाँ।
मोहन एपोलोजाइज, ह्याज लाग्यो।
Mohan apologize with his father हुने भयो।
Apologize dot dot his father. यो धेरै जसो मोस्ट अफ the जस्तो apologise.
Mohan apologize to his father हुन्छ कि के हुन्छ, के हुने भयो सर यहाँ फेरि? यो त म त तङ्ग परिरहेको छु आज। अब किनभने फादर आइसक्यो, नाउन आएको छ, फादर आइसक्यो, नाउन आएको छ, तर हिज भनेर उसको पोजेसिभ जनाएको छ नि त सर। अब पोजेसिभले फेरि फरक पारिदिनु पनि सक्यो कि एपोलोजाइजले पनि फरक पारिदिनु सक्यो।
मोहनले आफ्नो गल्तीको लागि माफी माग्यो, गल्तीको कारण माफी माग्यो।
Mohan apologized to his mistake हुन्छ क्या हो?
Apologize dot his mistake, ठिक छ, मिस्टेक नै राखौँ। अब यो दुईवटा सेन्टेन्सलाई हामीले अध्ययन गऱ्यौँ भने मोहनले आफ्नो बुवासँग माफी माग्यो। झट्टै हेर्दा हामीले सँग भन्ने बित्तिकै विथ आउँछ।
विथ आउँछ जस्तो लाग्छ यहाँ।
सँग भन्ने बित्तिकै अब यहाँ बुवाप्रति अथवा बुवासँग, अब हामी नेपाली कतिपय वर्डहरू यो प्रिपोजिसनले हाम्रो नेपालीसँग, नेपाली भाषासँग सिधै ट्रान्सलेट गर्दा कहिलेकाहीँ मिल्दैन।
माथिले गर्दा सर, माथिको सेन्टेन्सले गर्दा तल फर नै हुन्छ जस्तो लाग्यो। Mohan apologize for his mistake हुन्छ कि लाग्छ।
ठिक छ।
यहाँ चाहिँ यहाँ फर हुन्छ कि जस्तो लाग्छ मेरो विचारमा। माथि चाहिँ Mohan apologize for his mistake with to his mistake, with his mistake, यहाँ माथि टु हुन्छ जस्तो लाग्छ सर।
ल, शिल्पालाई के लाग्छ? Hello Shilpa, what do you think?
त्यो माथिको दराम भरिदिनु न।
के हुन्छ शिल्पा? ल, तपाईँले भन्न सक्नुहुन्छ प्लिज। ल, ओके।
बिजी हुनुहुन्छ माथि त सर। म फेरि मैले चेन्ज गर्न चाहेँ, Mohan apologize for his mistake जस्तो लाग्यो अहिले। तल चाहिँ Mohan apologize to his mistake जस्तो लाग्यो है अहिले तल फेरि फेरि।
ल, एपोलोजाइज पछि सधैँ हामीले यदि व्यक्ति छ भने त्यस्तो अवस्थामा टुको प्रयोग गर्छौँ। एपोलोजाइज पछि यदि व्यक्ति छैन भने फरकै प्रयोग गर्ने हो सर।
यो र ए तल माथि परेछ सर, माथिको फर तल तल ल्याउनु पर्ने रहेछ, तलको टु माथि लिनु पर्छ। किन यसो भयो sir? Mohan apologize to his father भनेपछि his father र his mistake, माथि नाउन आयो, फादर नाउन। के भयो सर? केले असर पारेर फर र टु भयो सर?
छुट्याउनलाई फेरि यस्तो हुन्छ, अघि हामीले अग्रीमा के थियो? अग्रीमा टु थियो। कुनै योजनासँग सहमत हुनु हुँदाखेरि खासमा हुनु पर्यो यहाँ टु होइन त, his mistake. अपोलोजाइजको हकमा र यो अग्रीको हकमा अलिकति अपोजिट छ।
ए।
होइन, जस्तो अपोलोजाइज टु र अपोलोजाइज फर। अब हामीले यहाँ यो भर्बलाई नै ख्याल गर्नु पर्यो। व्यक्ति हो भने टु हुन्छ अपोलोजाइजसँग, व्यक्ति हो भने टु, पर्सन हो भने, नन पर्सन हो भने यस्तो अवस्थामा यो फरको प्रयोग गरिन्छ। मोहनले आफ्नो बुवासँग माफी माग्यो भन्दा Mohan apologize to his father हुन्छ। मोहनले आफ्नो गल्तीको कारण माफी माग्यो अथवा गल्तीप्रति माफी माग्यो भन्दा Mohan apologize for his mistake भन्नुपर्ने हुन्छ।
यो त सर अलि बुझ्नलाई चाहिँ यस्तो हुँदो रहेछ भनेर आफूलाई फिलिङ गर्नलाई 10 चोटिसम्म यो भिडियो हेरेर प्र्याक्टिस गर्यो भने हुन्छ होला जस्तो लाग्यो क्या। झुक्क्याइदियो कि, किनकि तल फेरि त्यो भइरहेको थियो, यहाँ माथि आएर फेरि अर्को भइदियो कि।
हो नि, जस्तो अब कतिपय त हामीले यो प्र्याक्टिस गर्दा गर्दा नै हुन्छ सर। म तिमीसँग बोल्छु र म तिमीसँग कुरा गर्छु भन्नु पर्यो। 20 नम्बर आज हामी यति प्र्याक्टिस गरौँ र 20 नम्बर, म तिमीसँग कुरा गर्छु। जस्तो यहाँ I speak हुन्छ, यहाँ के I talk हुन्छ।
I speak. टक हुन्छ।
डट you, अब डट डट you छ, यहाँनिर हामीले छान्ने टु विथ दुईटा मात्र राखौँ।
माथि त विथै हुने भयो सर, तल टु नै हुने भयो। टक टु you, talk पछि टु आउँछ, अब स्पिक पछि विथ आउँछ। I speak with you अनि I talk to you.
अब यहाँनिर दुवैको अर्थ सँग भन्ने नै छ, तर पनि यहाँ विथ भयो, अब यहाँ टक भयो, यहाँ त्यस्तो खासै अब रिजन केही पनि छैन। त्यस अब हामीले प्रयोग गर्दा I speak with you भन्नु पऱ्यो, I speak to you नभनेर I speak with you, I talk to you.
उता पहिला पढेको कुरा अहिले यहाँ आएर मैले बुझेर त्यो प्रयोग गरेको सर। हुन त यो इजी पनि अलिक इजी नै छ, किनकि माथि स्पिक विथ, स्पिकसँग विथ लाग्छ, टकसँग टु लाग्छ। अनि अर्को के भन्नुभएको थियो कि अनि तपाईँले त्यो उसँग आइएनजीसँग फर लाग्छ, यस्तो लाग्नु भयो भन्नुभएको थियो नि, हो ठ्याक्कै त्यो प्रयोग गरेको कि अहिले मैले।
ऊ आफ्नो गल्तीप्रति लज्जित छ। ऊ आफ्नो गल्तीसँग अथवा गल्तीप्रति लज्जित छ। He is ASHAMED, ashamed dot dot his fault, FAULT, fault to with OF of के हुन्छ होला? Ashamed adjective भयो।
His fault भनेको उसको गल्ती भयो यसमा। अब ashamed भनेको अब यसले असर गर्ने होला फेरि यहाँ ashamed to हुन्छ जस्तो लाग्छ सर।
ओके, यहाँ टु हुँदैन, अलिकति हामीले प्र्याक्टिस, त्यस कारणले प्रिपरेसनमा एकदमै म्याक्सिमम मिस्टेक हुने कारण कतिपय हामीले रट्नै पर्ने अवस्था।
हेर्नु त अफ हुँदो रहेछ। होइन सर, यो त यो चाहिँ एडभान्स नै पर्छ पढ्न त, यो इजी चाहिँ यो उसमा चाहिँ पर्दैन। एडभान्समा एडभान्स बोल्दाखेरि एडभान्स मान्छे अलिकति नेटिभ मान्छेसित बोल्दाखेरि नेटिभ मान्छेले बोल्दाखेरि प्रयोग गर्ने कुराहरू हुने नि। तर यो राम्रो कुरा रहेछ, हामीले यही नै नबुझेर इङ्ग्लिस आउँदैन जस्तो फिल भएको हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट नै रहेछ सर।
एकदम म्याक्सिमम मिस्टेक हुने वर्डहरू हुन्छ यिनीहरू इङ्ग्लिसमा एकदमै। हामीले he is ashamed to with of उस्तै उस्तै छ नि सबै। He is ashamed of।
सब उस्तै छ हामीले। तर सर यसमा चाहिँ सबै प्रयोग गर्ने भनेको यी जति अहिलेसम्म पढ्यौँ नि सर, यी सबै प्रयोग गर्ने भनेको विथ नै हो। यदि यो सिकिएन र बुझिएन भनेपछि सबैमा हामीले विथ बाहेक अरू कुनै पनि प्रयोग गर्दैनौँ।
र लज्जित भन्दा असेम्ड प्रयोग गर्नु पर्यो। म लज्जित छु, I am ashamed of my mistake. यो असेम्ड फेरि बढी प्रयोग भइरहने वर्ड पनि हो कहिलेकाहीँ मिस्टेक गर्दा। ल, अझ हामी यति गरौँ। भोलि माघीको के छ, छुट्टी त होला कि पढ्ने हो? व्यस्त हुनुहुन्छ त पर्सि?
हुन्छ सर, तपाईँलाई पनि ढिलो भयो, 23 भइसकेको रहेछ।
भोलि के?
यो यस्तो यस्तो नयाँ नयाँ वर्डहरू आयो भनेपछि चाहिँ सर मजा आउँदो रहेछ क्या पढ्न, किनभने आज धेरै नयाँ वर्डहरू आयो कि यसमा।
होइन सर, यस्तो 100वटा जति छ सर, यो प्र्याक्टिस गरौँ, धेरै छैन, 70-80 जति छ यस्तो खालको कन्फ्युजन पार्ने खालको यसलाई एकदम।
ए हुन्छ सर, हुन्छ। भोलि सुरुदेखि प्र्याक्टिस गरेर सकाउनु पर्छ यसलाई। सकायो भने एउटै भिडियो भयो भने चाहिँ त्यही भिडियोभित्र कैद हुन सक्यो भने चाहिँ हामीले फेरि यो भिडियो हेर्दाखेरि चाहिँ बुझ्न सजिलो हुन्छ कि सर। सानो सानो टुक्रा टुक्रा भिडियो भने अलिक बुझ्न अलिक गाह्रो हुँदो रहेछ कि, यस्ता इम्पोर्टेन्ट कुराहरूको फुल भिडियो भयो भने चाहिँ सजिलो हुन्छ। मलाई अहिले त्यो असर परिरहेछ कि।
ल हस् सर, हस्, ल अहिले यति राखौँ है।
हुन्छ sir, bye bye sir, have a nice day sir.
त्यसो भए।